सरकारले होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरूलाई दिँदै आएको खाना बन्द गरेको छ। सरकारले काठमाडौँ उपत्यकाका विभिन्न सुकुम्बासी बस्ती हटाएपछि विस्थापित भएकाहरूलाई राखेका होल्डिङ सेन्टरमा रहेकाहरूको खाना बन्द गरेको हो। यस्तै सरकारले लजमा राखेका सुकुम्बासीहरूलाई पनि सञ्चालकहरूले तत्काल लज छाड्न भनेका छन्। खानाको व्यवस्थापन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गर्दै आएको थियो। समितिले असार 19 गतेदेखि नै खाना बन्द गर्न भनेको क्यान्टिन सञ्चालकहरूले बताएका छन्। सरकारले होल्डिङ सेन्टर छाडेर सो व्यवस्थापन गर्नका लागि यसअघि सुरुमा असार 12 गतेसम्मको समय दिएको थियो। त्यसपछि 19 गतेसम्मका लागि समय थपेको थियो। सरकारले सो व्यवस्थापनका लागि तत्काल 25,000 रुपैयाँ र त्यसपछि 3 महिनासम्म मासिक 15,000 रुपैयाँका दरले रकम दिने भनेको छ। अधिकार प्राप्त बागमती सभ्यता एकीकृत विकास समितिले सूचना निकालेर बुधबारसम्ममा खर्च बुझ्न भनेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।